दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, देशभित्र कहाँ के भइरहेको छ, राजनीतिक उथल पुथल र फागुन 21 गतेको चुनावलाई टार्गेट गरेर नयाँ पुराना दलहरू कसरी लागिरहेका छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। गगनको दस्तावेज बुझेपछि भण्डारीले भने कानुन अनुसार छिट्टै टुङ्गाउनेछौँ। विवलक र मिराज ढुङ्गाना बीच 4 बुझे सहमति। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एकता भएको छ। गगन थापा नेतृत्वको समिति आयोग गएपछि देउबा पक्षले थाल्यो कानुनी परामर्श। आन्तरिक असन्तुष्टि थाती राखेर चुनावी एजेन्डामा केन्द्रित भयो नेकपा नेपाली कम्युनिस्ट पार्टी। असहज परिस्थिति बीच अर्थतन्त्र 3.2% वृद्धि। सरकारी वृत्तको अवस्था, आम्दानी र खर्च दुवै कमजोर। ऋणले प्रशासनिक खर्च धान्नु पर्ने अवस्था। रवि लामिछानेको मुद्दा फिर्ता हुने या नहुने भन्ने विषयमा अब अदालतमै निर्भर। महानगर छाडेर मात्रै घन्टेघरतिर लाग्ने बालेन। विश्वप्रकाशलाई प्रश्न, काङ्ग्रेस फुट्यो भने हलबाट बाहिरिन्छु भन्नुभएको होइन। उम्मेद्वारको टिकटमा गगन थापाको हस्ताक्षर राख्न निवेदन। एमाले 4 माघदेखि चुनावी अभियान थाल्ने। केन्द्रीय समिति परिमार्जन भएको पुष्टि हुने कागजात बुझायो गगन थापाले। ओलीको प्रश्न, दुनियाँको हिना बिना भएको पैसा महाधिवक्ता कार्यालयले तिर्छ। एमाले नेताले ज्यान जोखिममा पारिसकेका छन्, त्यसको जिम्मा सरकारले लिनुपर्ने ओलीको भनाई। विशिष्ट परिस्थितिमा संयमित हुन आवश्यक छ प्रधानमन्त्री कार्की। दलहरू बलिया भए मात्र लोकतन्त्र सबल हुन्छ महासचिव पोखरेल। काङ्ग्रेसको आधिकारिक विवादबारे छलफलमा जुट्यो निर्वाचन आयोग। विश्वविद्यालयको संरक्षकमा राष्ट्रपति र परिषदका कुलपति रहने अध्यादेश तयार। ठग र लुसिफरहरूले युवालाई देश विरुद्ध उकास्दैछन् ओलीको भनाई। राष्ट्रिय सभामा काङ्ग्रेस एमाले चुनावी तालमेल अब के हुन्छ? सम्झौता नगरी के आधारितमा बिजुली महसुल उठाउँदैछन् विद्युत प्राधिकरण? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। ओलीको पछि लाग्दा नमजाले फसिसकेका छन् शेरबहादुर देउवा, कारण के हो भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ठग र लुसिफरहरूले युवाहरूलाई देश विदेश विरुद्ध उकास्दैछन् केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठग र लुसिफरहरूले युवाहरूलाई अमूल्याङ्कन राष्ट्र विरुद्ध प्रयोग गर्न खोजेको टिप्पणी गरेका छन्। 42औं पिक्चर शहीद स्मृति दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले युवाहरू बाटो बिराउन खोजिरहेको बताएका छन्। युवाले देश पढ्न र बुझ्न यस देशलाई कता लैजान खोजिरहेका छन् भन्ने जानकारीको आवश्यकता रहेको ओलीको भनाइ छ। नेपालका युवा अलिकति बाटो बिराउन खोजेका छन्। इतिहास तिम्रो आफ्नो आयुबाट नाप्न नखोज, इतिहासले अलि लामो हुन्छ। देश पढ, देश बुझ, यो देशलाई के गर्न खोजिँदैछ भनेर बुझ्ने प्रयास गर। युवालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले ठगहरू लुसिफरहरू युवाहरूलाई प्रभावित पार्न प्रयासरत भइरहेको बताउँदै अहिले सबै प्रकारका ठगहरू लुसिफरहरूले धाक लगाएर हिँडिरहेका छन्, तिनका सपना पूरा हुनेवाला छैन। रासपा प्रवेश गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति इङ्गित गर्दै उनले आफूसँग चुनाव लड्न भनेर तमासा गरिरहेको पनि जिकिर गरेका छन्। कोही कोही केपी ओलीसँग चुनाव लड्न जान्छु भनेर तमासा गरिरहेका छन्। हामीले नचिन्ने र नचिनेकाहरूले कसरी भोट दिँदो रहेछन् हामी पनि हेरौँला। केपी ओलीसँग चुनाव प्रतिस्पर्धा गर्ने कसको दम रहेछ त्यो पनि फागुन 21 गते थाहा हुने केपी ओलीले ठाडो चेतावनी बालेन शाहलाई दिएका छन्। आफू निर्वाचन लड्दै आएको झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बन्ने तयारीमा बालेन रहेको खबर सार्वजनिक भइसकेको बेला ओलीले यस्तो टिप्पणी गरेका हुन्। विशिष्ट परिस्थितिमा संयमित हुन आवश्यक छ प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान विशिष्ट परिस्थितिमा संयमित र एकबद्धता भएर अगाडि बढ्न आवश्यक रहेको बताएकी छन्। माघी पर्व अवसरमा थारू कल्याणकारी सभाले बिहिबार काठमाडौँमा टुँडिखेलमा आयोजना गरेको माघी महोत्सवमा प्रधानमन्त्री कार्कीले मौलिक चाडपर्व र आपसी सम्मान, एकता, सद्भाव र सह अस्तित्व कायम गर्ने भन्दै अहिले विशिष्ट परिस्थितिमा अझै संयमित र एकबद्धता भएर अगाडि आवश्यक रहेको बताएकी छन्। सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहानुभूति र सद्भाव र राष्ट्र एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैको आआफ्नो स्थान सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिएकै छन्। प्रधानमन्त्री कार्कीले थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रबन्धन सरकारको सदैव प्रतिबद्धता रहेको बताएकी छन्। अरूले पाएको सुविधा जस्तै थारू समुदायले पनि पाउनुपर्ने भन्दै प्रधानमन्त्री कार्कीले यस्तो धारणा व्यक्त गरेकी हुन्। केन्द्रीय समिति परिमार्जन भएको पुष्टि हुने कागजात बुझाइयो, गगन थापाको भनाई। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन कुमार थापा सहितले पार्टीको अध्याविक विवरण निर्वाचन आयोगमा बुझाएको छ। निर्वाचन आयोगमा कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई भेटेर उनीहरूले विवरण बुझाएका हुन्। अध्याविक गरेको विवरण निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। केन्द्रीय समिति परिमार्जन भएको पुष्टि गर्ने कागजात लिएर आयौं, बुझायौं, थापाले भने। वरिष्ठ अधिवक्ता हरिहर दाहालसँग आयोगका पदाधिकारीहरूले कुरा गर्नुभयो। उहाँ दाहाल के माघ 6 गते प्रतिनिधि सभाको मनोनयन समय भएकाले छिटै टुङ्गाइदिने अपेक्षा राख्नुभयो। आयोगको तर्फबाट केही कुरा भएको छ। थापाले शेरबहादुर देउवालाई तत्कालीन सभापति भन्दै थपे, पार्टीको नयाँ नेतृत्व आइसकेपछि तत्कालीन सभापति शेरबहादुर देउवाको हस्ताक्षरलाई बदलेर सभापति गगन थापाको हस्ताक्षर अब प्रयोग हुनेछ भनेर पनि लेखिएको जानकारी गराएका छन्। अब तत्कालीन होइन, अब तत्कालीन भइसके शेरबहादुर देउवा, अबको काङ्ग्रेसको सभापति गगन थापा कुमार नै भएको बताएका छन्। महानगर छाडेर मात्रै घन्टीघरतिर लाग्नेछन् बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा होमिँदैछन्। स्थानीय तहको नेतृत्व सम्हाल्दै आएका बालेन अब राष्ट्रिय स्तरमै स्वतन्त्र पार्टी रासपा मार्फत संसदीय राजनीतिमा प्रवेश गर्न लागेका हुन्। उनी रासपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेका छन्। मेयर पदमा रहँदाको स्वतन्त्रता छविलाई कायम राख्न उनले आगामी माघ 4 गते औपचारिक रूपमा राजीनामा बुझाउने तयारी गरेका छन्। रासपाको वरिष्ठ नेताको रूपमा सहमति गरेसँगै उनी अहिलेसम्म पार्टीको कार्यक्रममा सहभागी भएका छैनन्। राजीनामा दिए लगतै उनी रासपाको केन्द्रीय कार्यालय घन्टी घर जाने र पार्टीको चुनाव अभियान सक्रिय हुने स्रोतले जानकारी दिएको छ। माघ 4 राजीनामा दिएर घन्टी घर। माघ 4 गते मध्याह्न बालेनले काठमाडौँ महानगरपालिकाको कार्यकक्षबाटै आफ्नो राजीनामा दिनेछन्। मेयरको जिम्मेवारीबाट मुक्त भएपछि सोही दिन दिउँसो उनी चमती स्थित रासपाको केन्द्रीय कार्यालय घन्टी घर पुग्नेछन्। त्यहाँ उनलाई पार्टीले विशेष स्वागत गर्ने र उनको आधिकारिकता रूपमा चुनावी अभियानको कमान्ड सम्हाल्ने कार्यक्रम पनि रहेको स्रोतले जानकारी दिएको छ। माघ 5 गते मधेसको यात्रा। राजनीतिक यात्राको सुरुवात चरणमा पनि बालेन मधेस प्रदेशलाई प्राथमिकता राखेका छन्। माघ 5 गते हवाई मार्ग हुँदै उनी जनकपुर पुग्नेछन्। जनकपुरमा आयोजना हुने दुईवटा कार्यक्रम सहभागी हुनेछन्। त्यसमध्ये एउटा चुनावी सभा हुन सक्नेछ। यस भ्रमणलाई मधेसमा रासपा र बालेनको क्रेज मापन गर्ने कडकीका रूपमा हेरिएको रासपा स्रोतले जनाएको छ। माघ 6 गते झापा 5मा उम्मेदवारी दर्ता। जनकपुरको कार्यक्रम सकेर बालेन सडक मार्ग हुँदै झापा प्रस्थान गर्नेछन्। माघ 6 गते उनको झापा क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी दर्ता गराउने कार्यतालिका छ। सोही दिनदेखि झापामा बालेनको सम्पर्क कार्यालय सञ्चालनमा ल्याइने। झापा 5 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत रहेकाले बालेनको यो कदमलाई नेपाली राजनीतिमा निकै चासोका साथ हेरिएको छ। बालेनले सम्पर्क कार्यालय र आफू बस्ने तथा सचिवालय राख्ने गरी दुईवटा कार्यालय खोल्ने तयारी गरेका छन्। माघ 7 गते घर दैलो र चुनावी प्रचार। उम्मेदवारी दर्ता र कार्यालय स्थापनापछि माघ 7 गतेदेखि बालेन पूर्ण रूपमा चुनावी प्रचार प्रसारमा होमिनेछन्। उनले झापाका विभिन्न टोल र बस्तीमा पुगेर मतदातासँग भेटघाट गर्ने र आफ्नो एजेन्डा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। उहाँले झापा मात्रै होइन, झापा सहित विभिन्न जिल्लामा लैजाने प्रयास गरिनेछ। समयको आधारमा कति सम्भव हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर उहाँलाई जति धेरै निर्वाचन क्षेत्रमा पुर्यायो घन्टीमा त्यति धेरै मत खस्ने आकलन गरिएको छ, उनी निकट स्रोतले भन्यो।
झापापछि मधेस सुदूरपश्चिम पनि बालेन पुग्नेछन्। स्रोतका अनुसार बालेनले पहिलो चरणमा झापामा 1-2 दिन कार्यक्रममा सहभागी हुने बताइएको छ। त्यसपछि उनी सुदूरपश्चिमका दुई जिल्ला जाने कार्यक्रम रहेको छ। यद्यपि त्यो निश्चित भइसकेको छैन। झापा सचिवालयको कार्यालय र स्थानीय नेताहरूसँग एक चरणको रिपोर्टिङ हुन्छ। त्यसपछि मधेसमा पनि 1-2 स्थान चुनावी अभियानमा लैजान सकिन्छ भनेर समय मिलाइएको छ, उनी निकट स्रोतले बताएको छ। बालेनलाई सुदूरपश्चिमका दुई जिल्लामा लैजानै पर्ने दबाव देखिएको पनि निकट स्रोतको दावी छ। उनका अनुसार स्वकीय सचिव भूपेन्द्र शाहले लड्न लागेको आछाम 2मा र अभियन्ता सागर ढकाल लड्ने डडेलधुरामा पनि जसरी पनि उपस्थिति हुने तयारी गराइएको छ। दुई क्षेत्रमा जसरी पनि जाने कुरा छ। त्यस्तै रूपन्देही 3मा चुनावी तयारी गरेका उनका सचिवालय सदस्य सन्तोष गिरी उठ्ने क्षेत्र पनि बालेन पुग्ने भनेका छन्, उनी निकट स्रोतले जानकारी दिएको छ। अब बालेन शाहको दबदबा रहनेछ। अब पर्सिदेखि बालेन शाह 4 गतेदेखि एकबद्धता भएर लाग्दैछन्। त्यसपछि बालेन शाहको राजनीति यात्रामा कसैले रोक्न सक्ने छैन, उनी अगाडि बढिरहनेछन्। रवि बालेनको मुद्दा फिर्ता हुने या नहुने भन्ने विषयमा अब अदालतमा निर्भर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता हुने कि नहुने भन्ने अदालतमा निर्भर हुने देखिएको छ। महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि हाल विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई।